छ मेरो मिनी ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै कुशलै हुनुहुन्छ। हामी पनि आमा छोरी एकदम सन्चै छौँ। साथीहरू, आज पनि नयाँ दिनमा चाहिँ नयाँ ब्लग लिएर आइसकेको छौँ हामी आमा छोरीले। हाम्रो ब्लग अरूको जस्तो त्यस्तो स्पेसल त केही पनि हुँदैन है। हाम्रो चाहिँ यहाँ किचनमा खाना सब्जी के के बनायौँ भनेर मात्रै छोटो मिठो ब्लग बनाउँछौँ। यदि हामी आमा छोरीको भिडियो मनपर्छ भने हजुरले लाइक अनि कमेन्ट पनि गरिदिनु होला।
मैले चाहिँ अहिले कफी पनि खाँदै गरेको हो नि त, खाना बनाउँदै ओर्दै। अनि अब नानीसँग भ्याउँदा नि भ्याउँदिनँ, अनि सबै काम एकैचोटि गर्नुपर्ने हुन्छ साथीहरू। मेरो छोरी यहाँ एकछिन खेलिरहेको बेलामा चाहिँ म खानासाना बनाइहाल्छु भनेर सब्जी बनाउँदैछु, खाना पनि बसाल्नु आँटेको छु। आज चाहिँ मैले यो के भन्छ आलुमा भ्यान्टा मिसाएर पकाउन आँटेको। यता खाना बसालेको छु अनि तातो पानी छ कितलीमा, छोरीको लागि चाहिरहन्छ नि त तातो पानी, अनि त्यही भएर चाहिँ तातो पानी तताएर राखिराख्नुपर्छ। अब चाहिँ यो आलु यतिको भइसक्यो, अब म भ्यान्टा राखिदिन्छु। कति थोरै सब्जी भन्नुहुन्छ होला, हामी चाहिँ दुईजना मात्रै छौँ नि त, अनि त्यही भएर यो थोरै यति भए पनि पुगिहाल्छ। अब अचार बनाउनु परिहाल्छ। आज चाहिँ मैले दाल चाहिँ बनाएको छैन, यतिकै सुक्खा नै खाना खानु मन परिरहेछ, त्यही भएर मैले दाल बनाएको छैन। म त छोरी यताउता हेर्दै ओर्दै बनाउनु पर्छ कि सबै डढ्छ। अनि खाना सब्जीहरू पनि कहिलेकाहीँ त कस्तो डढिरहेको हुन्छ क्या साथीहरू। र छोरी कहिलेकाहीँ अब कहाँ पुगिरहेको हुन्छ नि त, कति खेलाउन राख्दैन पनि खेल्दैन, अनि यसरी कहिलेकाहीँ पुरै डढ्छ। यसरी सबै यहाँनिर के के थुपारिदिन्छु अनि बस्छ कि एकछिन एकछिन चाहिँ। आज पनि उसलाई चाहिँ नुहाइदिनु पर्ने छ। 3 दिन 4 दिनमा एकचोटि नुहाइदिन्छु क्या। अहिले गर्मी छ नि त धेरै नै, अनि कति फोहोर अरूभन्दा नि घाँटीमा फोहोर जमिहाल्छ क्या छोरीको, अनि त्यही भएर चाहिँ उसलाई नुहाइदिइहाल्नु पर्ने हुन्छ। अनि यहाँ हेर्नु न साथीहरू, जुसिकाको यो काँटाको कलेक्सनहरू के के हो के के हो, ऊ माथि झुन्डाइसकेको छ। काँटाहरू मालाहरू सबै झुन्ड्याएको छ त्यहाँ, हेर्नु न। बाफ्रे, के के हो के के हो।
म चाहिँ साथीहरू यो सब्जीमै राख्छु क्या, यो डल्लै टमाटर अलिकति चिरिदिन्छु अनि माथिबाट राखिदिन्छु क्या। यो चाहिँ पिसेर अचार बनाउनलाई कि साथीहरू। यसरी म चाहिँ एकैचोटि यहाँ राखिदिन्छु अनि यसरी बनाउँछु क्या। अनि यसरी राखेपछि यहाँनिर हल्का पाक्छ नि त, अनि पिस्नलाई सजिलो अनि मिठो पनि हुन्छ। अनि छुट्टै राखेर यसलाई पकाउन नि परेन, यसैमा पाकिहाल्छ। अनि अचार पिस्ने, तरकारीलाई छुट्टै भइहाल्यो। यसरी चाहिँ म चाहिँ गर्छु।
यहाँ घाम हेर्नु, यहाँ कस्तो चर्को घाम छ है, खुला आँखाले त बाहिर त हेर्नै नसक्ने जस्तो चर्को न चर्को घाम छ क्या। अनि यस्तै बेलामा चाहिँ छोरीलाई पनि नुहाइदिइहाल्छु पानी तताइवरी।
यस्तो यस्तो ब्यागहरू पनि बुनेको छ पुरै।
यी मैले यसरी खाना सब्जी चाहिँ बनाइसकेँ साथीहरू। यहाँ अचार पनि बनाइसकेँ, यहाँ खाना पनि पाक्यो अनि यो सब्जी पनि पाक्यो। यसरी मैले चाहिँ आज सुक्खा खाने भनेरै हो क्या साथीहरू, यस्तो बनाएको छु। अब चाहिँ म छोरीलाई नुहाइदिइहाल्छु छिटो छिटो, अनि त्यसपछि चाहिँ उसलाई खाना बनाएर खुवाउनु पर्छ। फेरि यस्तो चर्को घाम हेर्नु न यहाँ, आमामामामामा, टिल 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 घाम।
फाइनल्ली हामी नुहाइसकेको छौँ भन न छोरी, फाइनल्ली हामी नुहाइसकेको छौँ।
अहिले चाहिँ अब 10 बज्न लागिसक्यो साथीहरू, स्कुले बच्चाहरू जान लागिसकेको छन्। हेर छोरी, दादा दिदीहरू जानुभयो जानुभयो।
अब हामी पनि छोरीलाई लुगा लगाइदिने हो, भर्खर नुहाइसकेको नि त छोरी नि। अब लुगा लगाउने अनि माम बनाएर खाने। हाँच हाँच आमा भन न। अहिले चाहिँ छोरीले माम पनि खाइसक्नुभयो। हच छोरीले माम खानुभयो नि, छोरीले माम पनि खाइसक्नुभयो। अब चाहिँ मेरो छोरी नुनु गर्ने। हाँच हाँच छोरी, खै ताली बजाऊ गर न छोरी, ताली बजाऊ ताली बजाऊ गर न। आयो ताली बजाऊ हो, ताली बजाऊ ताली बजाऊ ताली बजाऊ।
मेरो छोरीले ताली बजाउ गर्नुहुन्छ।